नमस्कार, म मच्छे गुरुङ, एनवाइसीनेपाल न्यूजको प्रस्तुति कम्युनिटी क्वेस्टमा यहाँलाई हार्दिक स्वागत गर्छौं। कम्युनिटी क्वेस्टमा हामी नेपाली समुदायसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुमा कुराकानी गर्छौं। आजको अङ्कमा हामी अमेरिकी सरकारले नेपाललाई सन् 2015 जुन 24 देखि प्रदान गरेको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस टिपिएस का बारेमा युनाइटेड फर टिपिएस नेपालका संस्थापक संयोजक मध्येका एक सदस्य अनिल शाहीसँग कुराकानी गर्छौं। नेपालमा 2015 अप्रिल 25 मा गएको विनाशकारी भूकम्पपछि अमेरिकी सरकारले नेपाललाई सन् 2015 जुन 24 देखि टेम्पोररी प्रोटेक्टेड स्ट्याटस प्रदान गरेको थियो। नेपालको लागि प्रदान गरेको टिपिएसको अवधि जुन 24, 2025 मा सकिएको छ। डिपार्टमेन्ट अफ होमल्याण्ड सेक्युरिटीका अनुसार अब अगस्त 5, 2025 सम्मका लागि मात्र टिपिएसको समय तोकेको छ। यस्तो अवस्थामा कतिपय नेपालीको मनमा भय र त्रासको अवस्था सिर्जना भएको छ। यही विषयमा आज हामी अनिल शाहीसँग कुराकानी गर्छौँ। अनिलजी, यहाँलाई स्वागत छ।
नमस्ते, हजुर, धन्यवाद तपाईँलाई पनि।
अब यस्तो अवस्थामा चाहिँ यो तपाईँहरूले यो युनाइटेड फर टिपिएस नेपाल भनेर तपाईँहरू एउटा काम गरिराख्नु भएको छ त्यो संस्थामा लागेर, होइन? अहिले यसले चाहिँ खास के काम गरिरहेको अवस्था हो?
कहाँबाट सुरु गर्नु होला? अब हुन त पहिलेदेखि यो टिपिएस नेपालको लागि थुप्रै संस्थाहरू अरूले पनि काम गरिरहेका छन् होइन, हाम्रो नेपाली संस्थाहरू पनि छन् देशमा। अब हामी चाहिँ अलिकति भिन्न कसरी भयो भन्दा कहाँबाट सुरु भयो भन्दाखेरि मुख्य गरी हामीले यसो हेऱ्यौँ, मुख्य चारवटा कुरामा अलिकति होइन, धेरै जस्तो संस्थाहरूमा कोअलिसनमा पनि थुप्रै संस्थाहरू छन्, टिपिएस होल्डर्सहरू नै स्वामित्व राखेको एउटा संस्थाहरू चाहिँ हामीले देखेनौँ धेरै होइन। त्यसले गर्दाखेरि यो युनाइटेड फर टिपिएस नेपालमा चाहिँ हामीले सदस्यहरू देखेर मेम्बरदेखि लिएर डिसिजन मेकर्सहरूसम्म माथिदेखि तलसम्म सबै चाहिँ नि टिपिएस होल्डर्सहरू नै राख्ने एउटा निर्णय गरेर त्यो अनुसार हामीले सुरु गऱ्यौँ होइन। अनि अर्को चाहिँ हाम्रो सेल्फ फन्डेड होइन, कसै हामी कोही ठुल्ठुलो संस्थाहरूबाट यताबाट फन्डिङहरू ल्याएको छैनौँ, इन्टरनली हामीले आफैबाट चाहिँ नि सदस्यहरूबाट पैसा उठाएर त्यो गऱ्यो भने चाहिँ हामी एकदमै नितान्त रूपमा इन्डिपेन्डेन्ट होइन, स्वतन्त्र हुन्छौँ भनेर त्यो हिसाबले हो। अनि अर्को चाहिँ हाम्रो एकदम फोकस टिपिएस। अहिलेको अवस्था यस्तो गम्भीर छ होइन, यस्तो क्रिटिकल छ अहिले कि हामीले दायाँ बायाँ सोच्ने हामीलाई न एनर्जी छ न समय छ होइन। त्यसले गर्दाखेरि हामी इमिग्रेसनमा अरू संस्थाहरूले थुप्रै कुराहरू हेर्छन्, बोर्डरदेखि लिएर असाइलमदेखि यताउता होइन। हामी चाहिँ एकदम फोकस भएर टिपिएसमा मात्रै नेपालको लागि मात्र फोकस गर्ने भनेर त्यसरी गरेका छौँ। र चौथो कुरा चाहिँ नन पार्टिजन होइन, हामी कुनै पनि पार्टीमा डेमोक्रेट होस् रिपब्लिकन होस् कसैको पछि लाएर उनीहरूको सिद्धान्तको पछि लाएर हिँड्ने होइन कि जसले चाहिँ हाम्रो टिपिएसलाई फाइदा गर्छ उनीहरूसँग मिलेर चाहिँ नि हाम्रो फाइदा उठाउने किसिमले काम गरौँ भनेर सुरु गरेको होइन। स्थापना भएको त धेरै भएको छैन, अहिले 2-3 महिना मात्रै भयो, तर एकदमै राम्रो भइरहेछ भनौँ न। अहिलेसम्म हामी अहिले भर्खर हेरेको थिएँ मैले, 750 जति पुगिसक्यो सदस्यता है देशभरिबाट। सो अनि अरू कोअलिसनको अरू संस्थाहरू होइन, नन नेपाली संस्थाहरूसँग पनि मिलेर हामीले कामहरू गरिरहेका छौँ। धेरै नै अगाडि बढेको छ, कुराहरू राम्रै भइरहेछ भन्नु पऱ्यो। हजुर,
अहिलेसम्मको अपडेट हेर्दा चाहिँ खास के भइरहेको छ, के के तयारीमा हुनुहुन्छ तपाईँहरू? अहिलेको तपाईँहरूले खास गरिरहेको चाहिँ के हो?
हामीले सुरु गर्ने बित्तिकै कोअलिसनमा थुप्रो संस्थाहरूसँग मिलेर कुराकानी गर्दाखेरि उहाँहरूले एकदमै जोड दिनुभएको कुरा चाहिँ एउटा एकदम महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि पहिले जस्तो लेजिस्लेसनको थ्रुबाट अथवा कुनै अरू उपाय गरेर टिपिएसलाई जोगाउने अब अहिले बाटो छैन। ट्रम्प सरकार एकदमै कडा छ होइन। त्यसले गर्दाखेरि टिपिएसलाई जोगाउने भनेको एकजनाले यसरी भन्नुभएको थियो कि चारवटा कुरा गर्न सकिन्छ अरे कि होइन, litigation, litigation, litigation and litigation. भन्नु मतलब अदालतमा गएर मुद्दा हालेर मात्रै एउटा उपाय छ अहिले ट्रम्प सरकारसँग बस्ने। अनि त्यसरी हामीले टाइम बाई गरेर कसरी हुन्छ ट्रम्प सरकारलाई नाङ्गेर चाहिँ नि पछि गएर अरू उपायहरू खोज्ने होइन। त्यही हिसाबले अहिले चाहिँ हामीले एकदमै फोकस गरेको भनेको कसरी हुन्छ यो टिपिएस खारेज गरेको कुराहरूलाई चाहिँ अदालतमा लगेर मुद्दा हालेर त्यसलाई चाहिँ उल्टाउन खोज्ने होइन, जोगाउन खोज्ने, त्यसमै हाम्रो फोकस त्यसमै छ अहिले।
अहिले तपाईँहरूले चाहिँ यो तपाईँले पनि भन्नुभयो लिटिगेसनकै कुरा होइन, यो नेसनल टिपिएस अलायन्ससँग मिलेर चाहिँ अब लिटिगेसनमा जाने र लिटिगेसनको लागि पनि काम गरिरहनु भएको छ होइन। यसबारेमा अलिकति भनिदिन मिल्छ? अब नेपालीहरू नै कतिजना चाहिँ लिटिगेसनको लागि तयार हुनुहुन्छ होइन? अब संस्थागत रूपमा अब युनाइटेड फर टिपिएस नेपाल होला अनि अर्को नेसनल टिपिएस अलायन्स होला होइन, के के छ अपडेट पछिल्लो?
हजुर, पहिलो कुरो त हामीले मुख्य गरी नेसनल टिपिएस अलायन्स र नाइन्थ सर्किट भनेको चाहिँ क्यालिफोर्नियाको कोर्ट हो होइन, नाइन्थ सर्किट डिस्ट्रिक्टको। त्यहाँ फोकस त्यहाँ नै हामीले चाहिँ मुद्दा हाल्नुपर्छ भनेर हामीले सुरुमै यो निर्णय गरेका थियौँ होइन। त्यो कारण के भन्दाखेरि एक त त्यो लिटिगेसन टिम जुन छ, लयरहरूको टिम जुन छ, पुरानै हाम्रो पुरानो रामोसको केस छ नि, 5 वर्षसम्म हामीलाई चाहिँ धान्नुभएकै हो उहाँहरूले होइन। सेम टिम हुनुहुन्छ, उहाँहरूले निखारिसक्नुभयो यो कुरामा, एकदम एक्सपिरियन्स, 5-5 वर्ष हामीलाई काम पनि गरिसक्नुभयो होइन। त्यो एउटा कुरा भयो। अर्को नेसनल टिपिएस अलायन्स चाहिँ एकदमै राम्रो ठुलो संस्था छ, उनीहरूको देशव्यापी एकदम पहुँच छ होइन। अनि उहाँहरूले नै मिलेर भेनेजुएला र हेटीको लागि पनि त्यही नाइन्थ सर्किटबाटै मुद्दा हाल्नुभएको थियो होइन। त्यसरी हामीले चाहिँ सोच्यौँ कि उहाँहरूसँगै मिलेर जाँदा चाहिँ सबभन्दा उचित हुन्छ, हाम्रो लागि फाइदाजनक हुन्छ, किनभने नेपाललाई गाह्रो छ हेर्नुहोस् है। अब पहिला पनि उहाँहरू लयरहरूले भन्नुहुन्थ्यो कि नेपाल एक्लै भएको भए एकदमै गाह्रो हुन्थ्यो हामीलाई सर्भाइभ गर्नलाई होइन, अरू कन्ट्रीहरूसँग मिलेर यसरी स्ट्राटेजिकली सोच्नुपर्छ भन्नुभएको थियो। त्यसैले हामीले चाहिँ उहाँहरूसँगै मिलेर गर्ने भनेर निर्णय पनि गरेका हौँ। अनि त्यहाँबाट सुरु भयो यो कुराहरू सबै होइन। अब अहिले भन्दाखेरि अब यो अब कुनै पनि मुद्दा हाल्दाखेरि वादीहरू त चाहियो होइन, कसैले चाहिँ मलाई हानि भयो, मेरो परिवारलाई हानि भयो ट्रम्प सरकारको निर्णयले गर्दाखेरि भनेर उनीहरूलाई चाहिँ वादी बस्न पर्यो होइन। अनि कुनै एउटा संस्थाले पनि वादी बस्न पर्ने देखियो कि यसपालि चाहिँ। पहिला त्यो जरुरत थिएन होइन। पहिला चाहिँ इन्डिभिजुअलले मात्रै वादी बस्दाखेरि पनि व्यक्तिगत हिसाबले बस्दाखेरि पुग्थ्यो, त्यही हिसाबले हाम्रो नेपालीहरू पनि दुईजना हुनुहुन्थ्यो पहिलाको केसमा होइन। तर अहिले चाहिँ कसो भयो भने इन्डिभिजुअल मात्र बस्दाखेरि इक्जाम्पललाई कोर्टले कुनै रोक लगाइदियो भने ट्रम्प सरकारको विरुद्धमा, त्यो रोक चाहिँ त्यो इन्डिभिजुअललाई मात्र लागु हुने अथवा वादीहरू जो जो उनीहरूलाई मात्र लागु हुने अथवा त्यो डिस्ट्रिक्टमा जो जो छ टिपिएसबाट उनीहरूलाई मात्र लागु हुने, देशव्यापी रूपमा लागु नहुन सक्ने सम्भावना एउटा, अनि त्यसो नहुन पनि सक्छ, अनि देशव्यापी रूपमा लाग्नु पनि सक्छ, तर त्यो सम्भावना देखिएको छ। अनि त्यो हिसाबले चाहिँ एउटा इन्डिभिजुअल बाहेक एउटा कुनै एउटा पावरफुल संस्था जसको चाहिँ देशव्यापी रूपमा उनीहरूको मेम्बरसिप छ, उनीहरूले पनि वादी बस्यो, संस्थागत वादी होइन, अर्गनाइजेसनल प्लेन्टिफ बस्यो भने उचित हुन्छ भन्ने लयरहरूको त्यो निष्कर्ष थियो। त्यही अनुसार नेसनल टिपिएस अलायन्सले चाहिँ हामीले एकदमै जोड दियौँ, उनीहरूसँग गयौँ, कुराकानी गऱ्यौँ, सम्बन्ध विस्तार गऱ्यौँ होइन, हात फैलायौँ, हामीलाई पनि चाहियो हेल्प भनेर होइन। त्यो अनुसार अनि नेसनल टिपिएस अलायन्सले चाहिँ अग्री गर्नुभयो होइन, उहाँहरूले हामी नेपालको लागि सपोर्ट गर्छु होइन। उहाँहरूको एउटा एकदमै राम्रो सोचाइ के लाग्यो भने attack on one TPS community is attack on all TPS communities. त्यसले गर्दाखेरि कसैलाई पनि अट्याक हुन्छ भने we don't care, कुन चाहिँ देशको होस्, कुन चाहिँ भाषा बोलोस्, जेसुकै गरोस् उनीहरूले, कुन चाहिँ धर्म मानोस्, हामीलाई मतलब छैन, हामी सबैलाई सपोर्ट गर्छु। यति हो कि तिमीहरू चाहिँ अरूमा सङ्गठित चाहिँ हुनु पऱ्यो होइन, एउटा कम्युनिटी सङ्गठित भएर एउटा ग्रुप मिलेर आउनु पऱ्यो हाम्रो अगाडि, अनि हामीले चाहिँ तपाईँहरूलाई सपोर्ट गर्छु भन्ने किसिमले अगाडि बढ्नुभयो। त्यही हिसाबले अहिले कुराकानी चलिरहेछ। अब मुद्दा हाल्ने कुराहरू हामीले हाम्रो तर्फबाट हामीले त्यही सङ्गठित भएर वादीहरू पनि खोज्यौँ होइन। हामीले 16 जनाको नामहरू पठायौँ। बाई the way 16 जनालाई एकदम साहसी नेपालीहरू हुनुहुन्छ होइन। यो कतिपय नेपालीहरूलाई त म टिपिएसमा छु भन्न नै अप्ठ्यारो मान्छन्, लजाउँछन्, डराउँछन् होइन। तर 16 जनाले चाहिँ हात उठाउनु भयो क्या, म तयार छु वादी बस्नलाई भनेर। उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु यही मार्फत पनि होइन। हामी नेपाली कम्युनिटी समुदायले सबैले उहाँहरूप्रति आभार चाहिँ हुनैपर्छ है। तीमध्येमा अहिलेसम्म हाम्रो बुझाइमा 4 जना जति चाहिँ सेलेक्टेड पनि भइसक्नुभयो, उहाँहरूले इन्टरभ्यूहरू सबै गरिसक्नुभयो, स्क्रिनिङ गरिसक्नुभयो, 4 जना सेलेक्टेड भएर तयार गरेर राख्नुभएको छ प्याकेज जस्तो भनौँ न होइन। अब मुद्दा कहिले हाल्ने कसरी हाल्ने कुराहरू चाहिँ उनीहरूको कुराकानी चलिरहेछ अझ पनि होइन। त्यहाँसम्म पुगेको छ भनौँ अहिलेलाई चाहिँ।
अहिले जस्तो लिटिगेसन भन्नुभयो तपाईँले होइन, अब लिटिगेसनभन्दा अर्को अप्सन छैन भनिरहँदाखेरि चाहिँ अब समय पनि लगभग 5 हप्ता मात्रै छ होइन, किनभने यो अहिलेको प्रशासनले तोकेको समय भनेको चाहिँ अगस्तको 5, 2025सम्म मात्रै दिएको छ।
हजुर
भन्दाखेरि चाहिँ टिपिएस वाहकहरू यो लिटिगेसनमा गइरहँदा चाहिँ कसरी चाहिँ, जस्तो यो त अब समय धेरै छैन होइन, अब यो मुद्दा चलिरहँदा चाहिँ कसरी उनीहरू चाहिँ लाभान्वित हुन सक्छन्, यसलाई अलिकति क्लियर पारिदिनुहुन्छ?
हजुर, पहिलो त अब हामीले पूर्ण रूपमा लयरको त्यो जुन चाहिँ टिम छ उहाँहरूप्रति अब विश्वास त गर्नै पऱ्यो होइन, एउटा फेथ हुन्छ त्यो राख्नै पऱ्यो हामीले उहाँहरूप्रति। उनीहरूको एक्सपिरियन्स सबै थाहा छ उहाँहरूलाई। उहाँहरूको हाम्रो बुझाइमा चाहिँ उहाँहरूले यसरी त्यो टाइमिङ मिलाउनुहुन्छ कि कुन बेला यो मुद्दा दायर गरेपछि सुरुमा चाहिँ लोवर कोर्टबाट इन्जङ्सन भन्छ यिनीहरूले होइन, रोक लगाउने, ट्रम्प प्रशासनको रोक लगाउने, कुन बेला आउँछ त्यो रोक, त्यो हिसाब गर्छन् उनीहरूले। अनि यसरी स्योर गर्नुहुन्छ कि अगस्त 5 भन्दा अगाडि नै त्यो रोक चाहिँ आउनु पर्यो होइन। धेरै अगाडि पनि होइन, फेरि धेरै अगाडि भने टाइम अलिकति हामीलाई घाटा भयो नि होइन, यसै पनि बचिरहेको छ भने त्यसलाई थप रोक लगाएर किन बचाइराख्ने होइन। अगस्त 5 को नजिक नजिक पारेर होइन रोक आउने समय चाहिँ अगस्त 5 को नजिक नजिक पारेर त्यसरी मिलाउनुहुन्छ समय। अनि त्यतिखेर यदि रोक आएको खण्डमा अब आशा छ त्यो रोक आओस् होइन, मुद्दा हालिहाल्यो भने रोक लागेको खण्डमा चाहिँ भनौँ न उदाहरणको लागि अब अगस्तको 1 तारिक रोक लाग्यो अरे होइन, रोक लाग्यो भने त्यस पछाडि त्यो कोर्टको प्रोसेस तन्किन्छ होइन, त्यसपछि अपिल हुन्छ। पहिला उनीहरूले अपिल्स कोर्टमा जान्छन्, अपिल गर्छन्, त्यहाँ पनि फेरि भनौँ न सुरुमै रोक लागेन भने पनि हाम्रो साइडले अपिल गर्नु मिल्यो होइन, अथवा रोक लाग्यो भने श्रम सरकारले अपिल गर्छ अपिल्स कोर्टमा गएर, अपिल्स कोर्टको अपिल पनि चित्त बुझेन, दुइटै साइड कुनै पनि पक्षलाई चित्त बुझेन, उनीहरूले फेरि सुप्रिम कोर्टमा लान्छ होइन। त्यो सबै प्रोसेस घटीमा पनि अब अस्ति उदाहरण हेर्दाखेरि भेनेजुएलाको उदाहरणमा लगभग 3 महिना लागेको थियो होइन। सो अगस्त 5 चाहिँ नागेर अर्को 3 महिना चाहिँ त्यसरी नै टाइम बाइज जस्तो हुन्छ त्यहाँनिर होइन। अनि एउटा कुरा नि भनिराखौँ, यदि रोक लागिहालेको खण्डमा चाहिँ हाम्रो वर्क पर्मिट र टिपिएसको स्ट्याटस चाहिँ अटोमेटिकली एक्सटेन्ड हुन्छ अगस्त 5 भन्दा, जबसम्म त्यो कोर्टको टुङ्गिँदैन प्रोसेस त्यति बेला चाहिँ अटोमेटिक एक्सटेन्ड हुन्छ होइन। पहिलो चरणमा चाहिँ उनीहरूको टार्गेट चाहिँ त्यो हो खास गरी होइन, कसरी हुन्छ यसलाई अलिकति भनी लम्ब्याउने अनि त्यो लम्बिएको टाइममा अर्को के गर्ने भनेर उनीहरूले फेरि विचार गर्छन्।
भनेपछि मुद्दा विचाराधीन भइरहेको अवस्थामा चाहिँ उहाँहरूको वर्क पर्मिट त्यति बेलासम्म अटोमेटिकली एक्सटेन्डेड हुने भयो।
हजुर हजुर, हुनुपर्ने हो है।
अब
अब ट्रम्प सरकारले के गर्छ हामीलाई एक्ज्याक्टली थाहा छैन, तर हाम्रो पुरानो उदाहरण अरू देशहरूको उदाहरण हेर्दाखेरि चाहिँ त्यस्तै भएको छ सबैको।
त्यो सूचनाहरू हेर्दाखेरि त्यही खालको आइरहेछ।
हजुर हजुर हजुर
अनि अहिले यो टिपिएसको कुरा गरिरहँदाखेरि चाहिँ लयरहरूले चाहिँ होइन अहिले यो अवस्थामा चाहिँ अब तत्काल अन्य स्टाटसमा जानुपर्छ होइन, त्यसरी त्यो गइहाल्यो भने चाहिँ राम्रो अहिले यो छोटो समयमा भन्ने खालको सुझावहरू हामीले देखिरहेको हुन्छौँ इन्टरभ्यूतिर पनि होइन।
हजुर।
अहिले यो सम्भावना नै छैन हो त्यो, अब त्यो रोकिने र त्यही भएर स्टाटसमा गइहाल्ने खालको त्यो हो।
होइन, अब सम्भावना छैन त भन्न मिल्दैन, मलाई पनि भने सम्भावना त छ, दह्रो सम्भावना छ होइन, तर भए तापनि भनौँ न एक्सटेन्ड भइहाल्यो भने पनि अब कतिलाई हुन्छ भनेर ठेगान छैन होइन। 3 महिना जस्तो होला अथवा 6 महिना होला, अथवा अब पहिला पहिला त 18 महिना हुन्थ्यो होइन, त्यतिसम्म नभए पनि केही समय त हट त होला भन्ने आश चाहिँ छ। तर त्यस पछाडि के त भन्ने पनि कुरा आउँछ, फेरि हामी त लडिरहनु पर्यो होइन। त्यो इन the mean time अब त्यो बिचमा कसैको स्ट्याटस चेन्ज गर्ने सम्भावना छ भने चाहिँ हामी पनि भन्छु, लयरहरू पनि भनिरहनुपर्छ, त्यो गर्नुहोस् बरु होइन, त्यो किन त्यो कुरिराख्ने लिटिगेसनलाई होइन। कसैको कुनै सम्भावना छैन भने अब लिटिगेसनको भरोसा गरेर बस्नै पर्ने भयो, बाध्य भयो त्यो त होइन। तर कसैको स्ट्याटस चेन्ज गर्न मिल्छ भने चाहिँ गर्नुहोस् भनेर हामी पनि भन्छौँ त्यो चाहिँ। हजुर
अहिले जस्तो तपाईँ पहिलादेखि नै यो टिपिएसको लागि तपाईँ एडभोकेसीमा पनि हुनुहुन्छ होइन, अब लामो समय अधिकारमा पनि तपाईँ जोडिएर काम गर्नुभयो होइन, अब अहिले यो युनाइटेड फर टिपिएस नेपालमा पनि हुनुहुन्छ एउटा फाउन्डिङ कोअर्डिनेटरको रूपमा नै।
हजुर,
अहिलेसम्मको उदाहरण भनौँ न अनुभवमा चाहिँ तपाईँले कस्ता कस्ता टिपिएस वाहकहरू भेट्नु भएको छ? जस्तो अहिले जस्तो लिटिगेसनकै लागि लिटिगेसनको मेम्बरहरू आउँदाखेरि पनि होइन, लिटिगेसनको लागि म आउँछु, म अगाडि बढ्छु भनेर आउँदाखेरिको केसहरू हेर्दाखेरि चाहिँ कस्ता कस्ता व्यक्तिहरू भेट्नु भएको छ?
हरेक थरीको हरेक स्तरमा हरेक लेभलमा थुप्रै छन् है। साधारण ज्यालादारी कामदार गर्ने कामदारहरू पनि हुनुहुन्छ थुप्रै होइन। हामीले अब धेरैको सोचमा त्यस्तो लाग्छ है, उनीहरू अलिकति त्यस्तो मात्र होला भनेर, तर अहिले आएर हामी यो युनाइटेड फर टिपिएस नेपालमा लाग्दाखेरि चाहिँ किन अहिले त एकदमै खाँचो भयो नि त, धेरै धेरै त्रास फैलिएको छ होइन। अगस्त 5 पछि के हुन्छ भनेर अतालले धेरैजना चाहिँ आँट गर्नुभएको छ कि अगाडि आउनु भएको छ, मेम्बरसिप लिनुभएको छ होइन। त्यसपछि देखा पर्न थाल्यो। उदाहरणको लागि कोही बायोटेक इन्जिनियरहरू पनि हुनुहुन्छ है, कोही साइबर सेक्युरिटी एक्सपर्टहरू पनि हुनुहुन्छ है, एकदमै पिएचडी स्टुडेन्टहरू पनि हुनुहुन्छ है। सो पढे लेखेको कलेज डिग्री भएको मान्छेहरू, राम्रै काम गरेको मान्छेहरू, एक्जिक्युटिभ लेभलकोहरू पनि हुनुहुन्छ कम्पनीहरूमा काम गर्नेहरू अनि उहाँहरूलाई पनि एकदम गाह्रो छ अहिले। अब कुनै कुनै कम्पनीहरूमा मान्छेले यस्तो पनि हामी पनि त्यही सोच्थ्यौँ, कम्पनीले स्पोन्सर गर्दैन, किन गर्दैन त एक्जिक्युटिभ होइन भन्दाखेरि कतिपयलाई कस्तो हुँदो रहेछ भने एकदमै हाई लेभलको एक्जिक्युटिभहरूलाई मात्र स्पोन्सर गर्ने, हामी तिमीहरूलाई गर्दैनौँ भन्ने किसिमले अब टिपिएसमै बसेर काम गरिरहनु भएको रहेछ त्यहाँनिर होइन, एक्जिक्युटिभ भएर पनि है, त्यस्तो मान्छेहरू पनि देखा पर्नु भएको छ। सो हरेक थरीको अब सानतिनो सानतिनो त नभनौँ होइन, अब त्यो कुनै काम ठुलो सानो त हुँदैन होइन, तर ज्यालादारी कामदारहरूदेखि लिएर एकदमै पढे लेखेको मान्छेहरू पनि सबै थरीको मान्छेहरू हुनुहुन्छ यहाँ।
हाइली क्वालिफाइडहरू पनि।
हजुर हजुर, एकदम
बिसाइड that चाहिँ अब जस्तो कति भनौँ न कति बच्चाहरू सिङ्गल वुमेनहरू होइन, अब कतिको भनौँ न बच्चाहरू चाहिँ अलिकति सुस्त टाइपको होइन, अब यो त्यस्तो खालको केसहरू नि पाउनु भएको छ?
त्यस्तो पनि छन् हजुर, थुप्रै छन् त्यस्तो। एज अ म्याटर फ्याक्ट हामीले यो वादीहरूको सूची पठाउँदाखेरि उनीहरूले त्यस्तोहरू पनि हेरेका थिए होइन। अब अलिकति स्वास्थ्यमा अलिकति समस्या भएको बालबच्चाहरू मात्र होइन कि साधारणतया अमेरिकामा जन्मिएको बालबच्चा भएकाहरू तर बाबा आमा चाहिँ टिपिएस हुनुहुन्छ भने होइन, उनीहरूलाई त एकदमै समस्या हुन्छ, त्यो फ्यामिली सेपरेसन हुनसक्छ टिपिएसको डिपोर्टेसनमा पऱ्यो भने होइन, यहाँ जन्मेको बच्चाहरूलाई के गर्ने, कहाँ उता लाने कि यता राख्ने, त्यस्तो कुराहरू हुनसक्छ। सो या बालबच्चा भएकोहरू पनि थुप्रै हुनुहुन्छ अनि दुई चारजना त्यस्तो लिस्टमा हामीले पनि पठाएका पनि थियौँ। हजुर।
अब यो स्टोरीहरू त सेयर गर्दाखेरि, स्क्रिनिङ गर्दाखेरि तपाईँहरूले सुन्नुभयो होला होइन, केही त्यस्तो स्टोरीहरू छ जसले गर्दा चाहिँ टिपिएसले एकदमै मार पार्ने, मारमा परेकाहरू होइन, मारमा चाहिँ यस कारणले पनि हामीलाई चाहिँ लिटिगेसनमा चाहिँ हामी जान बाध्य भएको हो भन्ने खालको केही स्टोरीहरू भन्न मिल्ने, सेयर गर्नु मिल्ने स्टोरी छ तपाईँसँग?
हजुर, अब एक दुईवटा स्टोरीहरू छ त्यस्तो होइन। अब कतिपयलाई चाहिँ हामीले एकदमै ओहो यो त एकदमै संवेदनशील एकदमै सेन्सिटिभ स्टोरी रहेछ होइन, यो त उचित हुन्छ होला भनेर पठाएका पनि थियौँ होइन। तर लयरहरूको सोचाइ अर्कै हुन्छ, हामीले सबै कुरा भित्र कुरा बुझेको हुँदैन। सो त्यस्तोहरूलाई कति उहाँहरूले होइन यो मिल्दैन पनि भन्नुभयो होइन। अब कतिपयको चाहिँ फेरि स्टाटस हेरेर पनि हुँदो रहेछ होइन, टिपिएस मात्र छैन उहाँहरूको मल्टिपल स्टाटसहरू छ भने त्यसले कसरी असर पार्छ त्यो सबै हिसाब गरेर चाहिँ उहाँहरूले त्यसरी छान्नु हुँदो रहेछ होइन। तर यस अब थरी थरीको मान्छेहरू हामीले पठाउनु चाहिँ पठाएकै हो होइन। एकदमै विभिन्न अब कुनै कुनै स्टोरी एकदम माया लाग्दो छ। अब उदाहरणको लागि एकजना तिनवटा बच्चा भएको महिला हुनुहुन्छ होइन, सिङ्गल मदर, अनि एकजना बच्चा अलिकति बिरामी पनि हुनुहुन्छ होइन, तिनवटा बच्चा यहीँ जन्मेको फेरि है। अर्को एउटा उदाहरण थियो, यहाँ एउटा बच्चा चाहिँ नेपालमै जन्मेको, अर्को बच्चा यहाँ जन्मेको होइन, अनि बुवा आमा टिपिएसमा होइन। सो यो त तिनवटा स्ट्याटस भयो भनौँ न एउटै फ्यामिलीभित्र होइन।
तिनीहरू स्टार्ट भयो नि, त्यही त
अनि त्यो एकदमै कम्प्लिकेटेड त्यस्तो सिचुएसनहरू पनि थुप्रैको छन् हजुर, त्यो नभएको होइन, थुप्रै छ।
कम्प्लिकेटेड। भनेपछि अहिलेको अवस्थामा चाहिँ अब जस्तो तपाईँले भन्नुभयो यो लिटिगेसनमा जानको लागि चाहिँ अलिकति मेम्बरसिपहरू पनि भनौँ न संस्थागत रूपमा जाँदाखेरि चाहिँ संस्थाले नै वादी भएर हाल्दाखेरि चाहिँ संस्था अन्तर्गतको मेम्बरहरू बेनिफिट हुनुपर्ने भन्ने खालको होइन। अहिले यहाँले यो टिपिएस युनाइटेड फर टिपिएस नेपालमा झन्डै 700 मेम्बर भइसकेको छ भनेर पनि भन्नुभयो। अहिले कोही मान्छे जो त्यहाँ जोडिन चाहनुहुन्छ भने चाहिँ कसरी मेम्बरसिप लिने यो युनाइटेड फर टिपिएस नेपालको
हजुर, यो चाहिँ युनाइटेड फर टिपिएस नेपाललाई मात्र होइन कि म चाहिँ के जोड दिन चाहन्छु भने नेसनल टिपिएस अलायन्सलाई पनि, because उहाँहरूले चाहिँ इभन दो उहाँहरूको पहिला नेपाली मेम्बरसिप थिएन धेरै, अब सुरु गर्दाखेरि 5-10 जना मात्र थिए क्यारे होइन, पहिले थाहा पाएर गएकाहरू। अहिले हामीले पहल गरेपछि त्यहाँ पनि लगभग 4-5 पुगिसकेको छ अहिले नेपालीको सङ्ख्या होइन। त्यो पुऱ्याउनु चाहिँ एकदमै जरुरत छ। म चाहिँ एकदमै त्यो चाहिँ स्ट्रेस गर्न चाहन्छु, किनभने नेसनल टिपिएस अलायन्स चाहिँ यदि मुद्दा हालेको खण्डमा नेसनल टिपिएस अलायन्स चाहिँ संस्थागतवादी भएर बस्नेवाला छ होइन। अनि उनीहरूले चाहिँ कोर्टमा गएर यति भन्न सक्नु पर्यो कि हामीसँग यति धेरै नेपालीहरू देशव्यापी रूपले अमेरिकाभरि छरेर बसेको नेपाली टिपिएसहरू हाम्रो सदस्य छन्, उनीहरूको प्रोटेक्सनको लागि उनीहरूको प्रतिनिधित्व गरेर हामी चाहिँ संस्थागतवादी बस्नु तयार भएको हो भनेर उनीहरूले चाहिँ कोर्टलाई चाहिँ देखाउन सक्नु पर्यो होइन, प्रमाणित गर्न सक्नु पर्यो। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई त्यो हाम्रो सङ्ख्या चाहिँ जति धेरै भयो उति राम्रो होइन। अनि उहाँहरूसँगै सँगै एकदमै मिलेर हामीले सिस्टर अर्गनाइजेसनै भन्छौँ यसलाई, हामी दुईजनालाई होइन, एकदमै मिलेर हामी अगाडि बढिरहेको छौँ हातेमालो गरेर। उहाँहरू सँगसँगै अब हाम्रो पनि मेम्बरसिप अनि हाम्रो मेम्बरहरूलाई सबैलाई हामीले चाहिँ नेसनल टिपिएस अलायन्सको मेम्बरसिप बन्न भन्नु भनेका छौँ होइन। अनि अर्को कुरा चाहिँ याद गर्नुपर्ने, उहाँहरूलाई खासै भन्ने नै एकदमै जरुरत त थिएन हाम्रो लागि यो सबै गरिरहनु पर्ने होइन, नेपाल कहाँ हो कहाँ हो को हो को होइन।
काम गर्नुपर्ने अर्काको लागि?
तैपनि उहाँले सुरुमै अघि नै भने जस्तो attack on one TPS community is attack on all TPS communities, हामी तिमीहरूलाई सपोर्ट गर्छु। फेरि अहिलेको अवस्था कस्तो रहेछ भने असाध्यै गाह्रो, हामीले पनि हामी आफै छुट्टै एउटा मुद्दामा हामी पनि संस्थागतवादी बस्ने कि भनेर विचार गरेको हो होइन। यताउता कुरा बुझ्दाखेरि असाध्यै गाह्रो, त्यो स्पेसली यो फ्रीमा लिगल सर्भिसहरू फ्रीमा पाउनलाई अहिलेको अवस्थामा एकदमै मुस्किलै रहेछ होइन। त्यसले गर्दाखेरि पनि कोही नभएको खण्डमा नेसनल टिपिएस अलायन्सले चाहिँ हामी गरिदिन्छु भनेर अगाडि आउनुमा पनि हामी चाहिँ एकदमै आभार हुनुपर्छ उहाँहरूप्रति, र त्यो मात्र होइन उहाँलाई सहयोग पनि गर्नु पऱ्यो होइन। सो मेम्बरसिप चाहिँ उहाँहरूको फोकस गर्नुपर्छ। कसरी मेम्बरसिप भन्ने कुरामा मेबी यो कार्यक्रम सकेपछि म लिङ्कहरू होइन सेयर गरौँ होइन, यो भिडियोको मुनितिर राखिदिनु मिल्छ होला कतै, लिङ्कहरू राखिदिन्छौँ हामी सबै। अनि त्यहाँ गएर एकदमै साधारण छ त्यो नाम, ठेगाना, फोन नम्बर होइन। अब कतिपयलाई फेरि कस्तो हुँदो रहेछ, हामी यो गर्न थालेपछि अप्ठ्यारो मान्छे कि आफ्नो पर्सनल जानकारीहरू त्यसरी दिनलाई होइन। तर यसरी बुझ्नुहोस् कि तपाईँहरू सबैले म के भन्नु भने दर्शकहरूलाई यो खाँचो भएको कुरा हो, हामी त्यतिकै मागेको होइन होइन। कोर्टमा गएर उहाँहरूले चाहिँ यो संस्थागतवादी बस्नलाई एकदम सलिड मेम्बरसिप बेस हामीसँग छ भनेर देखाउनलाई यो सबै कुरा देखाउनुपर्छ कि होइन। I mean तपाईँको फोन नम्बर, नामहरू सबै डिटेल्स दिन पर्दैन होइन, तर हामीसँग यतिजना मान्छेको यतिजना छ भने ठोस प्रमाण चाहियो होइन।
तर यतिजना छ भन्ने त चाहियो नि त, ठोस प्रमाण चाहिँ चाहियो।
ठोस प्रमाण मात्र भन्दा नि एउटा ठोस आधार चाहियो भनौँ न, होइन, ठोस आधार चाहियो।
हो,
हावातालमा यो यहाँबाट नाम ल्यायो त्यहाँबाट नाम ल्यायो 5-6 जना छ भन्न मिलेन होइन।
मिलेन।
तर हामीसँग नेम, एड्रेस, फोन नम्बर सबै, इमेल सबै छ, यसरी दिएको छ मान्छेले प्रति कमिटमेन्ट देखाएर हामीसँग जोइन गरेर मान्छेहरू छ भने देखाउन सक्नु पर्यो। त्यसले गर्दाखेरि यो मेम्बरसिप चाहिँ असाध्यै जरुरत छ अहिले। हजुर
अहिले नेपालको भनौँ न पहिला चाहिँ झन्डै 13,000 नेपालीहरूले लिएको भनेर र अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि चाहिँ स्ट्याटस चेन्ज गरेर केही समय अगाडिसम्म 7,500 नेपालीहरू चाहिँ स्टिल टिपिएसमा छ भनेको अवस्थामा अहिले यो 700 जना मात्रै तपाईँहरूको यो युनाइटेड फर टिपिएस नेपालमा इन्भल्भ हुनुभएको छ।
हजुर
यो तपाईँले यो कसरी चाहिँ भनौँ न मेम्बरसिपको लागि, मेम्बरसिप ड्राइभको लागि भनौँ न मेम्बरसिप बन्नको लागि अब विभिन्न सङ्घ संस्थाहरू पनि छ जो समुदायको लागि काम गर्छु भन्ने खालकोहरू छ होइन। तपाईँहरूले यो भनौँ न एउटा युनाइटेड भएर काम गर्ने खालको भनौँ न उहाँहरूसँग एउटा सहकार्य गर्ने खालको केही सोच्नु भएको छ? उहाँहरूसँग कस्तो सहयोगहरू पाउनु भएको छ?
हजुर, गरी पनि हजुर हजुर सोचे मात्र गरी पनि रहेको छौँ होइन। हिजो भर्खर मात्र हामीले एउटा भिडियो पनि बनायौँ एकजना पत्रकारसँग मिलेर होइन। एक दिनमै सायद उहाँलाई क्रेडिट दिनै पर्छ हामीले, त्यो भिडियो रिलिज भएपछि एक दिनमै हामीले लगभग 200 जना जति नयाँ मेम्बरसिप पाएका छौँ होइन। त्यस्तै गरी पर्चाहरू बनाएर बाँडी पनि रहेका छौँ सोसियल मिडिया मार्फत। न्यू योर्कमा हामी न्यू योर्क बेस भएको हुनाले न्यू योर्कमा त हामीले फिजिकल फ्लायरहरू पनि ठाउँ ठाउँ विभिन्न संस्थाहरूमा लगेर हिजो भर्खर पनि बाँड्यौँ, रेस्टुरेन्टमा, गुम्बामा, मन्दिरहरूमा गएर टाँसा पनि छौँ होइन। त्यसरी सकेसम्म धेरैलाई चाहिँ समेट्नुपर्छ यसमा होइन। कतिलाई थाहै छैन यसबारे, जति धेरैलाई समेट्यो उनीहरूको सुरक्षा हुन्छ एउटा मुद्दा हालिएको खण्डमा होइन। मुद्दा अब हाल्नै मिलेन भने अर्कै कुरा होला, तर मलाई जहाँसम्म लाग्छ मुद्दा चाहिँ हालिन्छ होला होइन। त्यो तयारी राम्रै भइरहेछ अहिलेसम्म है। त्यसले गर्दाखेरि या त्यसरी हामीले ट्राई चाहिँ गरिरहेछौँ सकेसम्म धेरै। अब यो माध्यमबाट तपाईँहरूको मार्फत पहिलो कुरा तपाईँलाई एकदम धन्यवाद यो अवसर दिनुभएकोमा पनि होइन। तपाईँहरूको मार्फत पनि सायद जसले हेरिरहनु भएको छ यो सबै यसरी नै होइन सकेसम्म धेरै मिडियाहरूसँग मिलेर अनि संस्थाहरूसँग मिलेर यो न्युज चाहिँ एकदमै फैलाउनु पऱ्यो होइन। आफ्नो चिनजान भएको टिपिएस होल्डर्सहरू जो जो सबैले चिन्नुहुन्छ नि सबैलाई भनिदिनुहोस् है, सबैले गरोस्, यो मेम्बरसिप लियोस् भन्न चाहन्छु।
अहिले जस्तो अधिकार शेर्पा किदुकहरू पनि या ठुल्ठुलो संस्थाहरू होइन, फिप्ना, उहाँहरूसँग पनि तपाईँहरू सहकार्य गर्दै हुनुहुन्छ?
हजुर हजुर, हिजो मात्रै हामी फिप्नाको एउटा कार्यक्रम पनि रहेछ होइन यहीँ न्यू योर्कमै, त्यहाँ पनि गएको थियौँ अनि फ्लायरहरू त्यहाँ पनि छोडेका थियौँ, 30-40वटा फ्लायरहरू छोडेर राखेका थियौँ होइन। त्यो मात्र होइन, अब त्यो फ्लायर बाँडेर मात्र पनि भएन, हामी कन्टिन्यू गर्छौँ कुरा, यो संवाद कन्टिन्यू गरेर होइन कसरी हुन्छ, कसरी चाहिँ सब धेरैभन्दा धेरैलाई सामेल गर्ने भनेर सबैतिर। हजुर, अनि यहाँमा न्यू योर्कमा मात्र होइन, त्यो चाहिँ देशव्यापी रूपमा सबैसँग कुराकानी अपर्च्युनिटी हेरिरहेको छौँ। अब कसरी भिडियो हेरिरहनु भएको छ, सहयोग गर्न सक्नुहुन्छ भने प्लिज कन्ट्याक्ट पनि गर्नुहोस् हामीलाई पनि होइन, त्यहाँबाट पनि अझ मद्दत हुन्छ।
अब अलिकति टिपिएसकै कुरा गर्दाखेरि चाहिँ जस्तो हाइटीको टिपिएस होइन, अब जुन 27मा एउटा सूचना आयो होइन, अब यो चाहिँ अगस्त 3 सम्म हाइटीको टिपिएस रहेछ होइन, र उनीहरूको चाहिँ 60 दिनको सूचना राखेर चाहिँ सेप्टेम्बर 2मा सकिने भनेर एउटा सूचना आयो भने नेपालको हकमा चाहिँ यो चाहिँ लागू भएन।
हजुर।
यो के कारणले यो हामीले भनौँ नेपालको तर्फबाट एडभोकेसी नपुगेर हो अथवा के कारणले गर्दा चाहिँ यस्तो हुन गएको होला? तपाईँको अनुभवले चाहिँ के भन्छ?
हजुर, अब एक त ट्रम्प सरकार अलिकति एक हिसाबले भन्यो भने अलिकति दुष्ट जस्तो लाग्छ मलाई होइन। सकेसम्म उनीहरूले अब हाम्रो अनुमानमा है, अब एक्ज्याक्टली के भइरहेको त थाहा छैन भित्र कुरा त, हाम्रो अनुमानमा चाहिँ उनीहरूले हामीलाई डिभाइड गर्न खोजिरहेको छ क्या, कसैलाई एउटा कुरा गरिदिने, अर्कोलाई अर्को कुरा गरिदिने, अर्कोलाई अर्को कुरा, ताकि हामी एकजुट भएर एउटै लसुटको मार्फत उनीहरूसँग लड्न नसकोस् भनेर हो कि होइन, हाम्रो शङ्का। तर जे भए पनि यस तपाईँले भन्नुभएको जस्तो कसैलाई 6 महिना, कसैलाई 2 महिना होइन, कसैलाई समय नै नदिने पनि देखाएको छौँ होइन, कसैको नोटिसै निकाल्दैन टाइममा, जस्तो अफगानिस्तान कामरुनको कति बेरसम्म नोटिसै आएन, अनि नोटिस निकालेन भन्नु उनीहरूले मुद्दा हाल्यो होइन, त्यही आधारमा। अब हाम्रो पनि त्यस्तै किसिमको तयारी त भइरहेको थियो, नोटिस आएन भने त्यही बाटो लाग्ने भनेर फेरि झट्ट लाएर नोटिस आइदियो होइन।
नोटिस आइदियो, बिचमा आइदियो।
सो उनीहरूले चाहिँ सकेसम्म सबैलाई कन्फ्युज बनाएर के के गर्न खोजेको होला जस्तो लाग्छ होइन। तर हामीले जति अध्ययन गरेका छौँ, जो जोसँग कुरा बुझेका छौँ, लयरहरूसँग बुझ्दाखेरि घटीमा 60 दिनको नोटिस चाहिँ हुनुपर्ने हो नियमअनुसार होइन। त्यो चाहिँ भायोलेसन भएको हो जस्तो हामीलाई लाग्छ।
है। सायद मुद्दा हाल्यो भने त्यसकै आधारमा पनि हालिन्छ कि जस्तो लाग्छ मलाई होइन।
जस्तो नेपालको केसमा जुन 6 मा मात्रै फेडरल नोटिसमा प्रकाशित गर्यो होइन, त्यो भनेको which is अब जुन 24मा त नेपालको टिपिएस अलरेडी त्यति बेलासम्म त त्यसको अवधि नै थियो होइन।
हजुर हजुर
भनेपछि अब बिचमा ल्याएर अब न 60 दिन न कति दिन होइन, अब लाइक अलमोस्ट 6 हप्ता जतिको मात्रै समय एक्सटेन्ड गरिदियो नि त होइन।
हजुर हो हो
त्यो हिसाबले गर्दा चाहिँ उनीहरू आफ्नै खालको एउटा ट्रिक खेलिरहेछ भन्ने जस्तो देखियो।
हजुर एकदमै
अब अहिलेको अवस्थामा हेर्दा चाहिँ यो टिपिएसलाई फेरि एक्सटेन्ड गर्नको लागि चाहिँ एक खालको वकालत अथवा केही दबाब दिने खालको केही सम्भावना चाहिँ के छ समुदायसँग? यसको लागि तपाईँ के आग्रह गर्नुहुन्छ? अहिलेसम्म तपाईँ त अब लामो समय नै यो मैले देखाएको छु होइन, टिपिएसमा तपाईँले पहिला पनि भिडियोहरूमा धेरैचोटि भनिराखेको देखेको थिएँ मैले होइन।
हजुर।
यो अहिलेको अवस्थामा चाहिँ समुदायसँग आग्रह गर्ने, समुदायहरू मिलेर दबाब दिने खालको केही कुनै त्यस्तो केही छ?
अहिले तत्कालको लागि त अभियसली हामीले मुद्दामै एकदम फोकस गरिरहेको छौँ होइन, कसरी हुन्छ मुद्दा हाल्ने, अनि 2-4 महिना 6 महिना कति हुन्छ तन्काउन खोज्ने होइन, त्यसमै फोकस हुनै पर्यो। अरू सोच्ने हामीलाई न समय छ न हामीलाई उनै छ होइन। तर मुद्दा हालेको खण्डमा अनि केही समय बाँकी भयो भने चाहिँ तन्क्यो भने भनौँ केही महिना टाइम पायो भने त्यतिखेर चाहिँ हामी यो नेसनल टिपिएस अलायन्ससँग पनि कुराकानी भइरहेछ, एउटा जोइन्ट स्ट्राटेजी गर्ने, त्यो बेलामा कसरी गर्ने भनेर वकालत गर्ने। पहिला जस्तो सजिलो चाहिँ छैन अवश्य पनि होइन, विशेष गरी ट्रम्प सरकारसँग धेरै नै गाह्रो हुन्छ हामीलाई। तर एउटा बिल चाहिँ सेनेटमा आइसकेको छ, जुन बिल हाउसमा पनि एउटा ड्रिम एन्ड प्रमिस एक्ट भन्छ हाउसमा चाहिँ, त्यसकै सेनेटको भर्जन the secure act हो होइन। त्यसले चाहिँ टिपिएस र डाकामा हुने जति सबैलाई, अरू सबैलाई होइन कि टिपिएस र डाकामा हुनेलाई मात्र चाहिँ ग्रिन कार्ड दिने व्यवस्था छ त्यसमा होइन। त्यो पहिला पनि ट्राई गरेको हो, 3-4 वर्ष भइसक्यो यो इन्ट्रोड्युस हुन्छ, फेल खान्छ, फेरि रिइन्ट्रोड्युस गर्छ अर्को वर्ष। यो वर्ष नि अस्ति भर्खर मेरील्यान्डको सेनेटर क्रिस भ्यान हलनले इन्ट्रोड्युस गर्नुभएको छ होइन। अब त्यतातिर पनि अलिकति ध्यान दिनुपर्ने हामी देखाएको छौँ। अब रिपब्लिकनहरूले यसलाई पास गर्ला जस्तो त गाह्रो छ, गर्ला जस्तो लाग्दैन भन्दा पनि एकदम गाह्रो छ भनौँ होइन। त्यो भन्दैमा हामीले अहिले नै हरेस खाएर हात उठाएर ल के गर्नु नआउने रहेछ भन्ने त कुरा आएन होइन। हामी जति सङ्गठित भयौँ, हामी नेपाली समुदाय मात्र होइन कि अरू टिपिएस समुदायहरूसँग, अरू देशको समुदायहरूसँग सबैसँग एकजुट भएर होइन, नेसनल टिपिएस अलायन्स अरू थुप्रै संस्थाहरू अरू देशकोहरू पनि सबैसँग मिलेर एकजुट भएर सङ्गठित भएर फाइट त गर्नै पर्यो नि होइन। फाइट नगरे त अब हार खाए पनि खाओस् अन्त्यमा गएर, तर यिनीहरू त्यतिकै मर्नुभन्दा बरु लडेर मरौँ न होइन, लडेर प्रयास त जारी राखौँ, भइहाल्यो भने भइहाल्यो होइन। सो त्यही बिलको कुरा गर्दाखेरि पनि अब अहिले डेमोक्रेटहरू 48 जना छन् सेनेटमा होइन। सो कुनै पनि यस्तो खालको बिलहरू पास हुनलाई 60 भोट चाहिन्छ टोटल। सो 12 जना रिपब्लिकन हो है, अब बाँकी 52 जनामा 12 जना भनौँ न होइन। अनि 12 जनामा पनि सबैलाई हामीले नै तान्नुपर्छ भन्ने छैन। हाम्रो स्ट्राटेजी अनुसार चाहिँ, मेरो विश्वास अनुसार चाहिँ दुई चारजना एकदम कि सिनियर रिपब्लिकनहरूलाई हामीले फकाउन सक्यौँ भने, मनाउन सक्यौँ भने उहाँहरूले नै अरू रिपब्लिकनहरूलाई तानेर ल्याउन सक्नुहुन्छ कि होइन, कन्भिन्स गर्न सक्नुहुन्छ।
कन्भिन्स गराउनु पर्यो
त्यो हिसाबले त्यो एउटा भयो। अब त्यसबाहेक अरू त्यो चाहिँ अब स्थायी समाधानको लागि भयो होइन। अरू टेम्पोरेरी स्टाटसहरूको लागि अब टिपिएसलाई नै रिडेजिग्नेट गर्ने कुरा जुन चाहिँ त्यो त झनै गाह्रो होला, कि ट्रम्प सरकारले कसैको रिन्यू गर्ला जस्तो लाग्दैन होइन। अथवा अर्को डिइडी भन्ने पनि हुन्छ, डिफर्ड इन्फोर्समेन्ट अफ डिपार्चर होइन, जुन चाहिँ अब टिपिएसकै हुन्छ, ठ्याक्कै टिपिएसको जस्तै बेनिफिटहरू हुन्छ, तर टिपिएस चाहिँ डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले दिने भयो, डिइडी चाहिँ व्हाइट हाउसले डाइरेक्टली एक्जिक्युटिभ अर्डर गरेर दिन मिल्छ होइन। त्यो पनि अब गाह्रो त गाह्रै हो ट्रम्पलाई फकाउनलाई, तर प्रयास त जारी राख्नै पर्छ हामीले, त्यो पनि गर्ने योजना चाहिँ छ हाम्रो होइन, ट्राई गर्ने चाहिँ योजना चाहिँ छ।
भनेपछि अहिले जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूले पनि साथ चाहिँ दिइराख्नु भएको छ तपाईँहरूलाई।
हजुर, यसपालि झन् एकदमै भनौँ न, अब यो सायद एकदमै अर्जेन्सी फिल भएर होला कि अब अगस्त 5 भन्ने धेरै टाइम त छैन होइन, धेरैलाई एकदमै त्रसित हुनुहुन्छ, त्यसले गर्दा पनि होला एकदमै आइरहनु भएको छ।
अलमोस्ट 5 विक्स।
जसले हामीसँग जोइन गर्नुभएको छ होइन, हामी पनि इन्भल्भ हुन चाहन्छौँ, के गर्न सक्छौँ दाइ प्लिज भनेर एकदम मेसेजहरू गर्नुहुन्छ। त्यसको एकदमै लाइक भेरी एन्करेजिङ भनौँ न, यो अहिलेको माहौल चाहिँ एकदमै एन्करेजिङ देखेको छु मैले। अनि आशा छ कि अब यो कन्टिन्यू होस्, अहिलेलाई मात्र नहोस् होइन। इनकेस अर्को मैले एकदम भन्न मन लागेको कुरा चाहिँ अब केही गरी मुद्दा हालिहाल्यो र हामीले इन्जङ्सन पाइहाल्यौँ, रोक पायौँ, अदालतबाट रोकावट आयो भने भनौँ लगभग 2-4 महिना 6 महिना तन्क्यो भने मान्छेले ढुक्क हुन्छन् कि ए 6 महिना पाइहाल्यो ल पुग्यो हामीलाई भनेर। त्यस्तो नगरौँ प्लिज होइन। 6 महिना भनेको टाइम केही पनि होइन, यत्तिकै जान्छ होइन। अनि 6 महिनापछि के त फेरि अनि फेरि यस्तै अत्तालिएर फेरि ल ल ल ल भनेर होइन अन्त्यमा गएर लास्ट मिनटमा सबैजना घारघुर गर्नु त कुरा आएन। त्यसै अहिलेदेखि नै हामीहरू एकजुट भएर सबैजना एकदम राम्रोसँग सोचेर विचारेर होइन रणनीतिहरू राम्रो बनाएर अहिलेदेखि नै 6 महिना पछाडि के गर्ने त भन्ने किसिमको हामी त्यो प्लानिङहरू चाहिँ गर्नुपर्छ कि। अनि त्यो गर्ने हाम्रो योजना पनि छ एकपल्ट यो मुद्दा दायर भएपछि।
अब अन्त्यमा केही भन्न चाहनुहुन्छ? केही छुटेको छ, मलाई यो भन्न मन थियो भन्ने खालको केही छ?
I mean यही कुरा दोहोऱ्याउन चाहन्छु होइन। अब हाम्रो समुदायमा मैले सुरुमै भने धेरैजना चाहिँ म टिपिएसमा छु भन्न लजाउने, डराउने, अप्ठ्यारो मान्ने एकदमै धेरै भेटेका छौँ हामीले होइन। अब यसपालि अझ धेरैजना चाहिँ बाहिर आउनुभयो, एकदम खुसी कुरा हो। तर पनि अब भन्नु तपाईँले अघि नै भन्नुभएको छ 7800 होइन, 7800मा हामीसँग अहिलेसम्म 700-800 मात्र हुनुहुन्छ होइन। अब नेपाल नेसनल टिपिएस अलायन्स पनि मेम्बर बन्न भनेर जोड दिइरहेको छौँ, त्यहाँ पनि होला अलिअलि होइन, अरू संस्थाहरूमा पनि होलान् होइन। तर अर्को 7000 खै त मान्छेहरू होइन कहाँ छन्? सायद हामीले अब प्रयास गर्न नपुगे नै हुनसक्छ, त्यसमा हामी प्रयासरत न छौँ। तैपनि जसले यो सुनिरहनु भएको छ होइन, नडराउनुहोस्, अप्ठ्यारो मान्नुपर्ने कुरै छैन। यो आफ्नो आफ्नो बाध्यताको कुरा हो होइन, आफ्नो आफ्नो परिस्थितिको कुरा हो होइन। त्यसैले अप्ठ्यारो मान्नुपर्ने कुरै छैन। चुप लाएर बस्यो भने त हेर्नुहोस्, अर्को कुरा मैले के पनि भन्न गइरहेको छु भने यदि संस्थामा सदस्यता लिनुभयो भने मात्रै पनि होइन, कुनै एउटा अर्डिनेरी मान्छे, अर्डिनेरी टिपिएस होल्डर छ भने आइसले रेड हानेर अब भनौँ समातिहाल्यो भने उनीहरूले डिपोर्ट गर्न चाह्यो भने त पोको पार्छ, स्वाट्ट पठाइन्छ, कसैलाई थाहा पनि हुँदैन, मतलब पनि हुँदैन है। तर कमसेकम तपाईँ कुनै संस्थाको मेम्बर हुनु, यस्तो यो कुनै पावरफुल टिपिएसमा लागेको संस्था, वकालत गर्ने संस्थाको मेम्बर हुनुहुन्छ अथवा वादी नै बस्नु भएको छ मुद्दामा भने होइन, त्यो संस्थाहरूले तपाईँलाई बचाउन खोज्छ नि जसरी हुन्छ, उनीहरूले तपाईँको लागि एकदम मरिहत्ते गरेर लड्छन्। त्यस्तो केसहरू हामी थुप्रो देखाएको छौँ अरू पनि होइन। सो खुलेर आउनुभयो भने तपाईँलाई प्रोटेक्सन हुन्छ कि झन् खास भन्ने हो भने त्यो डराएर लजाएर बस्यो भने त झनै त्यो खतरामा हुनुहुन्छ भन्छु म होइन। त्यसैले यस अब प्लिज सबैजना अगाडि आउनुहोस्, नडराइकन सबैजना मिलेर लडौँ होइन। अब हार होला जित होला त्यो भविष्यले देखाउला होइन, तर कमसेकम हार हारे तापनि लडेरै हारौँ न होइन, किन सुरुमै हार खाने एकैचोटि हात उठाउने कुरा आउँदैन।
तलाई खुट्टा झिक्नु भएन होइन?
हजुर, एक्ज्याक्टली।
धन्यवाद। आज हामीले टेम्पोररी प्रोटेक्टेड स्ट्याटस टिपिएस को बारेमा युनाइटेड फर टिपिएस नेपालका फाउन्डिङ कोअर्डिनेटर मध्येका एक सदस्य अनिल शाहीसँग कुराकानी गर्यौं। आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई लेख्न नभुल्नुहोला। आजका लागि म मच्छे गुरुङ सहित हाम्रो टिम बिदा माग्छौँ। नमस्कार।
नमस्कार।